नमस्कार। अहिले एउटा समाचार सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा आइरहेको छ, जुन समाचार चाहिँ हाम्रो सम्माननीय गृहमन्त्री सुधन गुरुङजीले चाहिँ राजीनामा दिनुभयो भन्ने समाचारहरू आइरहेको छ। र यो समाचार अनुसार चाहिँ यो हुन्छ भन्ने कुराहरू चाहिँ मैले उहाँ गृहमन्त्री हुने बेलादेखि नै भनिरहेको थिएँ कि उहाँ एउटा हतियार मात्रै हुनुहुन्छ। उहाँको हतियार सोझो थियो, तर त्यो हतियार उहाँले अलिक चाँडै चलाउनु भयो र सही तरिकाले चलाउन सक्नु भएन, चलाउन चाहिँ खोज्नुभयो, तर उहाँ एउटा हतियार मात्र उहाँलाई बनाइएको थियो गृहमन्त्रीमा, किनकि गृहमन्त्री पद दिएर उहाँलाई हतियार मात्रै बनाइएको थियो र उहाँ केही दिनको पाहुना मात्रै हुनुहुन्छ। हाम्रो सुधन गुरुङज्यू, गृहमन्त्री सुधन गुरुङज्यू चाहिँ केही दिनको पाहुना मात्रै हुनुहुन्छ कि उहाँ केही दिनको लागि मात्रै हो, त्यस पछाडि यहाँ के के हुन्छ तपाईँहरू हेर्दै जानुहोला भन्ने कुराहरू मैले सामाजिक सञ्जालहरूमा र लाइभहरूमा भनिरहेको थिएँ। र यो भन्ने क्रममा मलाई धेरैजना रासपाका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले मलाई धेरैजनाले मलाई कमेन्ट गर्नुभयो र उहाँहरूले मलाई धेरै नै नेगेटिभ कमेन्टहरू पनि गर्नुभयो, होइन? किन भन्दा उहाँहरूले मलाई के भन्नुभएको थियो, झोले झोले भनेर भन्नुभयो। तर म कुनै पार्टीमा आबद्ध छैन र म कुनै पार्टीको सपोर्टर पनि होइन। म सबै पार्टीहरूलाई, सबै पार्टीको कार्यकर्ताहरूलाई र सबै पार्टीहरूलाई उति नै म सम्मान गर्छु। तर त्यतिखेर मैले भनेको थिएँ, गृहमन्त्री जुन सुधन गुरुङजी हुनुभयो, उहाँ गृहमन्त्री भएको दिन पनि म लाइभमा भनेको थिएँ, मैले धेरै कुराहरू मैले गरेको थिएँ, तर मलाई सबैले यो कुराहरू गर्ने क्रममा चाहिँ मलाई झोले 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 भन्नुभयो। कसैले मलाई काङ्ग्रेसको झोले भन्नुभयो, कसैले मलाई एमालेको झोले भन्नुभयो, कसैले मलाई माओवादीको झोले भन्नुभयो। तर म झोले होइन, म कसैको झोला बोकेको पनि छैन, किनकि म यो राष्ट्रको एउटा सच्चा नेपाली मात्रै हुँ, एउटा म जनता हुँ यो राष्ट्रको, र मैले पनि केही बोल्न पाउने अधिकार हुन्छ, किनकि लोकतन्त्र आएको छ, लोकतन्त्रमा बोल्न पाइन्छ, नराम्रो बोल्न पाइँदैन, सही कुरा बोल्न पाइन्छ। तर मैले बोल्ने क्रममा मलाई धेरैले गाली गर्नुभयो। मैले बोलेको थिएँ, सुधन गुरुङज्यू गृहमन्त्रीको लागि केही दिनको लागि मात्रै पाहुना हो, उहाँको 100% पद केही समयमै गुम्नेछ, किनकि उहाँ एउटा हतियार मात्रै हुनुहुन्छ। हतियार उहाँले चलाउनु जान्नुभयो, राम्रै चलाउनु भएको, तर त्यो हतियारलाई अलिक चाँडै उहाँले चलाइदिनु भयो र उहाँले आजको दिन राजीनामा पनि दिनु पर्यो। र यो कुरा त हुन्छ भन्ने त यो पहिला नै थाहा भएकै कुरा हो, तर के गर्नु, एउटा सोझो व्यक्तिलाई एउटा हतियार बनाइयो पार्टीमा, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँको आजको यो जुन गृहमन्त्री पद खुस्किएको छ र खुस्किएको भन्दा पनि उहाँले राजीनामा दिनुभएको छ र उहाँको धेरै चर्को आलोचनाहरू आएको थियो सामाजिक सञ्जालमा। हुन त उहाँले गल्ती गर्नुभयो या गर्नु भएन भगवान उप, तर पनि उहाँ चाहिँ केही दिनको पाहुनै हुनुहुन्थ्यो र पाहुना नै हुनुभयो र बिदा हुनुभयो। तर यो कुरा मैले राख्दाखेरि धेरैले मलाई झोले भन्नुभयो, तर म कसैको झोले होइन, म कसैको झोला बोक्ने गर्दिनँ र म कुनै पार्टीमा सक्रिय पनि छैन र म कुनै पार्टीको कार्यकर्ता पनि होइन। तर यसरी गाली गर्नुभन्दा पहिला बुझ्नु जरुरी छ। म के भन्छु भन्दा सत्य जहिले पनि तितो हुन्छ र सत्यता बुझ्यो भने, यसको अर्थ जान्यो भने मिठो हुन्छ। सत्य जहिले पनि तितो हुन्छ भनिन्छ नि, एउटा एक्जाम्पलको रूपमा करेला पनि तितो हुन्छ, तर त्यसलाई पकाउन जान्यो भने त्यो करेलाको स्वाद पनि मिठो हुन्छ, तितो हुँदैन भने चाहिँ आज त्यही नै दिन मैले चाहिँ देख्नु पर्यो। र हाम्रो आदरणीय गृहमन्त्री सुधन गुरुङज्यूले राजीनामा दिइसक्नु भएको छ। यो हुने कुराहरू हुन्छ नै, किनकि एउटा गेम हो, एउटा खेल हो, होइन? खेलमा उहाँ जित्न त खोज्नुभयो तर जित्न सक्नु भएन, हार्नुभयो। हतियार बनाइयो र हतियार आजबाट खोसियो र उहाँले आफ्नो इच्छाले नै उहाँले राजीनामा पनि दिनुभयो चर्को आलोचनापछि। र यो कुराहरू मैले पहिल्यै भन्दा भन्दा पनि मलाई धेरै गालीहरू पनि आए, धेरै कुराहरू म माथि भए, तर मैले कुनै गल्ती बोलेको थिइनँ, सही नै बोलेको थिएँ। र आज मैले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ यो कुरा हुनु थियो भयो भन्नको लागि मात्रै बनाएको छु। र यसमा कुनै पार्टीलाई ठेस पुग्न गएमा म क्षमा माग्न चाहन्छु कि मैले गलत कसैलाई केही भनेको छैन र गलत बोलेको पनि छैन, र जे मलाई थाहा थियो, जे हुन्छ भनेको थिएँ त्यही नै भयो। र आजको दिन हाम्रो सम्माननीय गृहमन्त्री सुधन गुरुङजीले आफ्नो पदबाट राजीनामा दिनुभयो। र यति बोल्दा पनि मैले केही गलत बोलेको जस्तो लाग्छ भने हजुरहरूले यो के गलत कि सही कमेन्ट गर्न सक्नुहुन्छ। र सुधन गुरुङज्यू त एउटा हतियार मात्रै हुनुहुन्थ्यो र हतियारको काम आजबाट सकियो र उहाँले राजीनामा दिनुभयो। यति भन्दै जय होस्, जय शम्भु, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, हर महादेव, जय शम्भु। हजुरको दिन, हजुरको रात, हरेक दिन शुभ रहोस्। जय।